साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल योगेश टिप्समा हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई EPS 2019 को परीक्षा सम्बन्धी केही कुराहरू बताउन गइरहेको छु। यदि तपाईँ कोरिया जानको लागि परीक्षा दिने हुनुहुन्छ अथवा भाषा सिक्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्, तपाईँको लागि हो। सुरुदेखि अन्तिमसम्म नबिराइकन हेर्नुहोला भन्दै आजको यस टपिकलाई सुरु गर्न चाहन्छु। साथीहरू, तपाईँहरू यदि कोरिया जान चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। यसमा केही कोरिया सम्बन्धी केही सूचनाहरू प्रकाशन भएको छ। म त्यो सूचनाहरू पढ्नेछु। तपाईँले त्यो सूचना ध्यान दिएर सुन्नुहोला। यदि त्यो सूचना तपाईँ आफै पढ्न चाहनुहुन्छ भने तल दिएको लिङ्कबाट चाहिँ त्यसलाई डाउनलोड गरेर तपाईँ आफै पढ्न पनि सक्नुहुन्छ। त साथीहरू, अब म त्यो कुरा पढ्न गइरहेको छु। त्यसको लागि म त्यो कुरा पढ्न गइरहेको छु। म र अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसका साथसाथै घन्टीको बेल आइकनलाई पनि थिच्नुहोला भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। र साथीहरू, म यसमा सूचनाहरू म पढ्न गइरहेको छु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीचको सम्पन्न समझदारी पत्र अनुरूप रोजगारी अनुमति प्रणाली EPS अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेदवारहरूको छनौट गर्न प्रथम चरणको कोरिया भाषा सञ्चालन गर्ने सम्बन्धमा SRP कोरियाबाट प्राप्त परीक्षा कार्यक्रममा सामेल हुन इच्छुक योग्य नेपाली नागरिकहरूबाट योबाट देहा बमोजिम विवरणका आधारमा आवेदक फर्म दर्ता गर्नुपर्ने हुन विषयमा आबद्ध गरिएको छ। परीक्षा मिति 2076 साल जेठ 25 र 26 गते क्रमशः शनिबार आइतबार तदनुसार सन् 2019 जुन 8 र 9 तारिक एक दिनमा दुई सिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ। आवश्यक क्षेत्र, उत्पादन क्षेत्र, कृषि। आवश्यक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ उत्पादनमूलक क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रमा हुनेछ। भाषा परीक्षा अनुमति उत्तीर्ण सङ्ख्या 10,050, उत्पादनमूलक क्षेत्रतर्फ 7,050 र कृषि क्षेत्रतर्फ 3,000 चाहिँ मागेको छ। कोरिया कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट हुन सकिनेछ। अब तपाईँको उत्तीर्ण सङ्ख्या चाहिँ थपघट हुन सकिनेछ। कोरियाले के कस्तो माग गर्छ त्यो अनुसार। अब केही कुराहरू यसमा म भन्न गइरहेको छु। एक व्यक्तिले एउटा क्षेत्रबाट मात्र दस्तखत फारम भर्न पाउनेछ। उत्पादन क्षेत्रतर्फ परीक्षा फारम भर्दा एसेम्बल र जोइन मध्ये कुनै एक उपक्षेत्रलाई छनौट गर्न पर्नेछ भने कृषि तथा पशुपालन क्षेत्रमा फारम भर्नेले एग्रिकल्चर क्षेत्र उपक्षेत्र छनौट गर्नुपर्नेछ। भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणमा स्किल टेस्ट र कन्टेम्पोरेरी टेस्टमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सक्नेछन्। दोस्रो चरणको टेस्टको विस्तृत विवरण प्रथम चरणको परीक्षा नतिजा प्रकाशन पश्चात प्रकाशन गरिनेछ। आवेदकको योग्यताहरू सुन्नुहोस्। नेपाली नागरिक हुनुपर्नेछ। कम्तीमा 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनुपर्नेछ। फौजदारी रूपमा कुनै पनि सजाय नपाएको हुनुपर्नेछ। अदालतबाट कुनै पनि सजाय नपाएको हुनुपर्नेछ। गणतन्त्र कोरिया गई गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको हुनुपर्नेछ। नेपाल सरकार तथा अन्य मुलुक जाने रोक नलागेको हुनुपर्नेछ। कोरियामा E9 E10 visa दुवै कार्यकाल 5 वर्षभन्दा बढी नबसेको हुनुपर्नेछ। कलर ब्लाइन्डनेस र कलर विकनेस नभएको हुनुपर्नेछ। आवेदक दर्ता प्रक्रिया। आवेदन मिति 2075 साल चैत्र 8 देखि 17 गतेसम्म तनहुँ अनुसार मार्च 22 देखि मार्च 31 2019 सम्म हुनेछ। आवेदकहरूले परीक्षा काठमाडौँ र पोखराको केन्द्रबाट सञ्चालन हुनेछ। दस्तखत दर्ता गर्दा परीक्षार्थीले आफूले परीक्षा दिन चाहेको केन्द्र रोज्नुपर्नेछ। पोखरा केन्द्रका हकमा फर्स्ट कम फर्स्ट सर्भेको आधारमा 12,000ले मात्र आवेदक फारम भर्न सक्नेछन्। आवेदक दर्ता प्रक्रिया। परीक्षा आवेदन फारम भर्नका लागि https://eorreseps.nepal.gov.np मा गई अनलाइन फर्म भर्नुपर्ने हुन्छ। र फर्म भर्ने तरिका पनि म तपाईँलाई अर्को भिडियोमा बताउनेछु। यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसको साथसाथै आवेदक दर्ता तरिका https://eorresepsnepal.gov.np को पहिलो पेजमा नै डेमो हेर्न सकिनेछ। आवेदक दर्ताका लागि आवश्यक कागजातहरू। आवेदकले आवेदन फारम भर्दा राजधानीको फोटो भएको पेज, बायो पेज को रङ्गीन कलर स्क्यान गरेको JPEG file, image file within 60 pixel र अप टु 100 KB upload गर्नुपर्नेछ। आवेदकले आवेदन फारमभन्दा अनिवार्य रूपमा इमेल ठेगाना र मोबाइल फोन नम्बर उल्लेख गर्नुपर्नेछ। आवेदक फारम 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको अपरिचित देखिने सेतो कपडा नलागेको रङ्गीन फोटो विदिन 100 300 पिक्सलको फाइल हुनुपर्छ। Only JPG up to 15 केबीको photo scan गरी डाउनलोड गर्नु अपलोड गर्नुपर्नेछ। परीक्षा शुल्क अमेरिकी डलर $24 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका विनिमय दर हिसाबबाट आउने नेपाली रुपियाँ ग्लोबल आइएमई ब्याङ्कको ग्लोबल आइएमई ब्याङ्क अथवा को जुनसुकै शाखा अथवा आइएमपी अथवा ई सेवाबाट तपाईँले मार्फत बुझाउन सक्नुहुन्छ। परीक्षा स्थान र परीक्षा समय। परीक्षार्थीहरूले परीक्षा स्थान र परीक्षा समय विस्तृत जानकारी विवरण 2076 जेठ 19 गते तनहुँ अनुसार जुन 2, 2019 गते आइतबार प्रकाशन गरिन्छ। नतिजा प्रकाशन। भाषा परीक्षाको नतिजा 2077 साल असार 13 गते शुक्रबार तनहुँ अनुसार जुन 28 तारिक 2019मा प्रकाशन गरिन्छ। परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्क जानकारी www.eps.go.kr प्राप्त गर्न सक्नेछन्। परीक्षा र परीक्षा प्रणाली अङ्कबार। रिडिङ तपाईँको 15-20वटा प्रश्न हुन्छन्, कुल पूर्णाङ्क 100 हुन्छ। कृषिमा पनि 100 नै हुन्छ। उत्पादनमूलक क्षेत्रमा पनि 100 हुन्छ त भने कृषिमा 90 हुन्छ। समय तपाईँको दुवैमा 25-25 मिनट तपाईँले पाउनुहुन्छ। तपाईँको परीक्षा जस्तै तपाईँको पढाइमा चाहिँ के हुन्छ भने प्रश्न सङ्ख्या 20वटा हुन्छ, 20वटा हुन्छ। अनि त्यसपछि तपाईँको उत्पादनमूलकको चाहिँ पूर्णाङ्क 100 हुन्छ भने कृषिमूलकको पूर्णाङ्क जम्मा 90 हुन्छ र समय 25 मिनट तपाईँले पाउनुहुन्छ। त्यसै गरी सुनाइमा 20वटा प्रश्न हुन्छ, 100 अङ्कको हुन्छ, 90 अङ्क तपाईँले पाउनुहुन्छ, 25 मिनट पाउनुहुन्छ। र टोटल जम्मामा हेर्नुहुन्छ भने तपाईँको 40वटा प्रश्न हुन्छ, 100 पूर्णाङ्कको हुन्छ। तपाईँ उत्पादनमूलक क्षेत्रमा जाने हो भने, कृषिमा जाने हो भने तपाईँको चाहिँ 90 पूर्णाङ्क हुन्छ। त्यसै गरी इपिएस परीक्षा दिनको पूर्व तयारी। प्रत्येक आवेदकले आफ्नो प्रवेशपत्र रङ्गीन प्रति सक्कल राहदानी लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गराइने छैन। उत्तर पुस्तिकामा अप्टिकल क्यारेक्टर रिडरको प्रायोजनको लागि कालो बलपेनले प्रयोग गर्नुपर्नेछ। कालो बलपेन बाहेक अन्य कलमहरूले प्रयोग गरेमा गलत उत्तर लेखेको मानिनेछ। बलपेन परीक्षार्थीले स्वयं ल्याउनु पर्नेछ। प्रत्येक परीक्षार्थीलाई एउटा मात्र उत्तर पुस्तिका दिइनेछ। उक्त उत्तर पुस्तिका साट्न वा सच्याउन पाउनु छैन। यसैगरी टिपेक्सको प्रयोग गरी उत्तर सच्याएमा उत्तर गलत लेखेको ठहरिनेछ। अन्य जानकारी। परीक्षा भवन तथा कक्षा कोठामा मोबाइल फोन क्यासेट player, MP3 player, video, smart watch तथा विद्युतीय उपकरण ल्याउन पाइने छैन। त्यसै गरी अन्य व्यक्तिको नाममा अधानीकृत परीक्षा केन्द्रमा प्रवेश गरी अर्काको परीक्षा दिन प्रयास गरेमा निजीले ल्याएको राहदानी लगायत कागजातसहित तत्काल पक्राउ गरिनेछ। भाषा परीक्षामा नक्कल गर्न नपाउने, 3 वर्ष परीक्षा 3 वर्षलाई पुनः इपिएस फर्म भर्न सामेल हुन सक्ने छैनन्। आवेदक फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजको राहदानी भन्दा फरक परेमा परीक्षा सामेल नगराइने वा केन्द्रीय प्रवेशमा रोक लगाइने छ। कोरियन भाषा परीक्षामा उत्तीर्ण भए तापनि स्वास्थ्य परीक्षणमा असफल हुने तथा प्रहरी रिपोर्ट प्रतिकूल हुने व्यक्तिले रोजगार आवेदक फारम भर्न पाउने छैनन्। इपिएस अन्तर्गत रोजगार प्रक्रियामा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा कार्यालय बाहेक कुनै पनि निजी सङ्घ संस्था, शैक्षिक संस्था वा व्यक्तिगत सङ्घ संस्थाबाट हुने नहुने व्यवहार समेत जानकारी गराइन्छ। यिनै थियो साथीहरू जुन इपिएसको सूचना प्रकाशन भएको छ। यदि तपाईँले यो चाहिँ तपाईँले पढ्न चाहनुहुन्छ भने यो दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।